हाम्रो घरमा बाख्रा ब्याएको छ।
मोबाइल किन्दैछौँ है, चाहिँ बाहिर पुऱ्याइसक्यौँ होइन।
लाग्छ अर्को पनि ब्याउँछ जस्तो। एउटा यहाँ छ, दुइटै। एभ्रिवान, स्वागत छ हजुरहरूलाई हाम्रो नेक्स्ट भ्लगमा। मैले चाहिँ भिडियो चाहिँ सबै बनाएर छु अनि एन्डिङ पनि गर्न बिर्सेको छु अनि स्टार्ट पनि गर्न बिर्सेको छु। सो अहिले स्टार्ट गर्दैछु, सो हेर्दै गर्नुहोला अब भ्लग चाहिँ यहाँबाट।
मोबाइल किन्दैछौँ होइन, किनिसक्यौँ। अब यसको प्राइस चाहिँ छ होइन।
फोटोहरू दिनु मलाई।
हजुरहरूलाई कस्तो लाग्यो भनिदिनु होला। अब यसपछि हामी चाहिँ घाँस काट्न जाँदैछौँ। ओके, घाँस काट्ने बेला भेटौँला। कस्तो।
गाइज, हजुरहरूलाई हाम्रो यो भ्लगमा
स्वागत छ। हामी चाहिँ घाँस काट्ने ठाउँमा आइसकेछौँ होइन। यो चाहिँ घाँस काट्ने ठाउँ कस्तो लामो लामो भइसकेको रहेछ यहाँ चाहिँ। अनि हामी चाहिँ बिहान चाहिँ माथि गएको थियौँ, अहिले चाहिँ यहाँ छौँ। ओके, सो गाइज, घाँस काटिसकेपछि भेटौँला। हामी चाहिँ बाहिर पुऱ्याइसक्यौँ होइन। यता म चाहिँ बोकिसकेको छु, अब चाहिँ मम्मीलाई उठाइदिनुपर्छ होइन। घाँस चाहिँ यति लामो लामो छ नि यो, अनि त्यही भएर अनि हामीले चाहिँ घाँस छिटो छिटो काट्यौँ अनि घर जान लाग्यौँ होइन। हाम्रो चाहिँ घर अब काम पऱ्यो कि, त्यही भएर छिटो छिटो काटेर जान लाग्यौँ। घाँस चाहिँ कतिमा पुग्यो भने दुई ढोका ऊ त्यहाँदेखि यति हेर्न सक्नुहुन्छ हजुरले होइन, यतिमै पुग्यो, यति लामो लामो घाँस थियो। त्यही भएर सो गाइस, अब घर पुगिसकेपछि भेटौँला।
सो गाइज, आज चाहिँ हाम्रो घरमा बाख्रो ब्याएको छ भर्खरै। सो अहिले हेर्न सक्नुहुन्छ, यो भर्खरै ब्याएको छ हाम्रो घरमा बाख्रो। हेर्दै गर्नु होला, एकछिनमा भेटौँला। अब यसलाई चाहिँ म एकछिन समार सुमार गर्छु यो कपडाहरूले, किनकि अलि उ भयो हेर्नु, फोहोरै फोहोर लागिगयो दुगुर्दा दुगुर्दै। सो गाइज, एकछिनमा भेटौँला। गाइज, यहाँ चाहिँ यो दुगुर्दैछ, मलाई लाग्छ अर्को पनि ब्याउँछ जस्तो लागिरह। एउटा चाहिँ भ्यायो, अर्को पनि ब्याउँछ कि जस्तो लागिरह। हेर्छु एकछिन, यिनीहरूलाई सम्हाल्छु। काली भाइलाई चाहिँ मैले कपडा उगाउन लगाएको छु। मम्मीहरू चाहिँ हुनुहुन्न घरमा, म चाहिँ एक्लै छु। फर्स्ट टाइम यस्तो गरिरहेको छु, थाहा छैन कस्तो हुने। यो चाहिँ दुगुर्या दुगुर्या हेर्नु सक्नुहुन्छ, भर्खरै जन्मियो गाई चाहिँ 1 मिनट अगाडि यो दुगुर्न लाग्यो। ल ल ल, ए समात, मोबाइल समात, भिडियो बनाउनु।
अर्को होइन, यति रहेछ। यो बोक्यो जस्तो लाग्यो मलाई। होइन, भाके जस्तै यहाँ।
हातैभरि।
ल के अनि यहाँ हेर्नु चले बेला तपाईँलाई।
दुध खानु पुग्यो।
ताले उता।
के भयो त? आउँदैन त।
अन्त मोटेर हालेको।
कसलाई हो हानेको?
भैँसीलाई।
ओइ, भैँसीलाई नहान है।
ओइ, भैँसीलाई 1 लाख पर्छ नि, तँलाई 1 लाख रुपियाँ तिरा, 2 लाख रुपियाँ तिराएन भने मेरो नाम पनि हेमलाल।
नगर
फेरि तिराउन फेरि।
सो गाइज, एउटा चाहिँ पर पुग्यो,
एउटा वहाँ पुगेको छ, एउटा यहाँ छ, चार भइगए।
यो खाल्टोमा छिर लाग्यो।
होइन, बोक्यो, थाहा मलाई बोक्यो।
गाइज, फाइनली दुइटै पनि भ्याइसक्यो। एउटा यहाँ छ, एउटा यहाँ छ, दुइटै भ्याइसक्यो हाम्रो घरमा। अनि दुध खानु दिनु लाग्यो, दुधै खाएकै छैनन्। अनि सो गाइज, अब चाहिँ म चाहिँ भित्र जाँदैछु। यो चाहिँ आइरहेको हेर्न, यसलाई चाहिँ दुध खाने भनिरहेको छ। दुध खुवाएको चुस्नै सक्दैन, अलिअलि चुसाइदिएँ, फेरि त्यतिखेर पनि दिनुहुन्न नि त, त्यतिखेर गरेँ। अब चाहिँ म खाना बनाउन जाँदैछु, एकछिनमा भेट्दा तरकारी दुध बसाल्न जाँदैछु, दुध बसाल्छु अनि आएर हेर्छु यिनीहरूलाई। त्यतिखेरसम्मको लागि मैले त्यसलाई जिम्मा दिइसकेँ।
म यहाँ छु गाइज।
अब चाहिँ हेरौँ, हेर्दै गर्नुहोला एकछिनमा।
म यहाँ छु।
सो गाइज, मैले चाहिँ सबै भिडियो बनाइसकेको थिएँ अनि भिडियो चाहिँ मैले एन्डिङ गरेको थिएन। सो गाइज, भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। भेटौँला नेक्स्ट भ्लगमा।